नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ। आज मैले एकदमै नयाँ लगानीकर्ता अथवा लगानीकर्ता नै हुनुहुन्न उहाँ, जो चाहिँ सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूको लागि टार्गेट गरेर भिडियो बनाएको छु, बनाउन गइरहेको छु। र हामीले यसमा चाहिँ एकदमै बेसिक कुराहरू फोकस गर्नेछौँ। सेयर बजारमा युज हुने टर्मिनोलोजिजहरू हामीले युज गर्ने के त्यसको बारेमा बुझ्नेछौँ। अनि त्यसपछि सेयर बजारको के अरे सेयरको किनबेच चाहिँ कसरी हुन्छ त भन्ने कुराको प्रोसेस र एक्जिक्युसन हामीले बुझ्नेछौँ है। र सुरु गरौँ, सेयर भनेको के हो? सेयर भनेको कुनै पनि एउटा बिजनेसको सर्टेन पार्ट हो जसबाट तपाईँले त्यो बिजनेसमा हुने प्रफिट र लसमा तपाईँ आफू पनि इन्भल्भ हुनुहुन्छ। एउटा एक्जाम्पल हेरौँ, कुनै पनि एउटा 10 करोडको कम्पनी छ, 10 करोडको कम्पनी खोल्नु पर्ने छ र त्यो कम्पनीलाई 10 करोडको पुँजी चाहिएको छ भने एक्लै त सम्भव छैन, अथवा कम्पनीमा त विभिन्न मान्छेहरू हुन्छन्, अथवा पब्लिकबाट पैसा उठाउनु पर्यो भने त्यो कम्पनी चाहिँ जहिले पनि नेप्सेमा लिस्टिङ हुनुपर्छ, नेपाल स्टक एक्सचेन्जमा। किनभने नेपाल स्टक एक्सचेन्ज भनेको एउटा मात्र स्टक डिलर हो अहिलेसम्म नेपालमा। भन्नुको मतलब सेयर किनबेच गराउने, पब्लिक मार्फत सेयर किनबेच गराउने स्टक डिलर भनेको नेपाल स्टक एक्सचेन्ज हो दोस्रो बजारमा। र नेप्सेमा लिस्टिङ भइसकेपछि पब्लिकलाई तपाईँको 100 रुपियाँ पर किता, 100 रुपियाँ पर किता अथवा त्योभन्दा बढी, अब कम्पनीको कति छ नेटवर्थ त्यो अनुसार हेरेर हुन्छ, कति छ paid up value, face value त्यो अनुसार हेरेर हुन्छ। हो, त्यो 100 रुपियाँ पर किता चाहिँ तपाईँको त्यो 10 करोडको कम्पनी चाहिँ 10 लाख सेयरमा विभाजित हुन्छ र त्यो 10 लाख चाहिँ पब्लिकलाई खुलाइन्छ। हो, त्यो 10 लाख कम्पनी पब्लिकलाई खुलाइसकेपछि पब्लिकलाई बाँडफाँड गरिन्छ र यसरी मान्छेले कम्पनीको सेयरहरू लिन सक्नुहुन्छ। यसरी यो पब्लिक कम्पनी, कुनै पनि कम्पनी नेप्से अथवा दोस्रो बजारमा लिस्टिङ हुनको लागि पब्लिक कम्पनी हुनु पर्यो। अब प्राइभेट कम्पनीहरूमा नि सेयरहरू त हुन्छ, सेयर त तपाईँको यो बाहिरको प्राइभेट लिमिटेड कम्पनीहरूमा पनि हुन्छ, त्यसमा चाहिँ तपाईँको प्राइभेट इन्भेस्टर्सहरू हुन्छ र यसमा चाहिँ तपाईँको सर्वसाधारण म्युचुअल फन्डहरू पनि हुन्छ। अब यो सेयरको प्राइस, कुनै पनि कम्पनीको प्राइस चाहिँ कसरी फ्लक्चुएट हुन्छ त? अब दोस्रो बजारमा, अब पहिलो प्रथम बजारमा त हामीले 100 रुपियाँ पर कितामा आइपिओ भर्छौँ, इनिसियल पब्लिक अफरिङ भन्छ त्यसलाई। आइपिओ भरिसकेपछि परेपछि अनि त्यसपछि त्यो दोस्रो बजारमा लिस्टिङ हुन्छ। लिस्टिङ भएपछि तपाईँले त्यसमा चाहिँ फ्लक्चुएट देख्न सक्नुहुन्छ। त्यो फ्लक्चुएट कसरी हुन्छ र किन हुन्छ भन्दाखेरि यदि मान्छेहरूलाई कुनै पनि बिजनेसमा फेथ छ, विश्वास छ, त्यसले भावी दिनहरूमा राम्रो ग्रोथ लिन सक्छ अथवा त्यो कम्पनीको प्राइस एकदमै अन्डर भ्यालुड भएर आइरहेको छ, यो कम्पनी यति लोको होइन, यो कम्पनी अझ माथिको हो भने त्यति बेलामा चाहिँ यदि त्यो कम्पनीमा बायरहरूको डिमान्ड छ, किन्नेहरूको बढी चाप छ भने त्यति बेलामा चाहिँ त्यो कम्पनीको प्राइस बढ्दै जान्छ। र यदि कुनै पनि कम्पनीको प्राइस तपाईँको ओभर भ्यालुड भएको छ र त्यसमा चाहिँ तपाईँको यो कम्पनी यतिभन्दा माथि जानु हुँदैन भन्ने जस्तो लाग्यो र त्यसमा चाहिँ सेलरहरू बढी आयो भने त्यो कम्पनीको प्राइस त्यहाँबाट झर्छ। यसरी नै डिफ्रेन्ट जोनहरूमा तपाईँको बायरहरू र सेलरहरू, डिमान्ड र सप्लाई जोनहरू हुने भएको हुनाले तपाईँको सेयर प्राइस यसरी फ्लक्चुएट हुने हो। र सेयर प्राइसको फ्लक्चुएसनबाट चाहिँ मान्छेले दोस्रो बजारमा कारोबार गरेर क्यापिटल गेन गर्छन्। भन्नुको मतलब पुँजी लाभ भन्छौँ हामीले, क्यापिटल गेन त्यसरी गर्छन्। र तपाईँको यो बिजनेसको ग्रोथबाट चाहिँ कसरी गेन हुन्छ त भन्ने कुरा हो। अब यो बिजनेसको गेनबाट तपाईँको ग्रोथ हुने भनेको, जस्तै मैले अघि तपाईँलाई एउटा इक्जाम्पल दिएँ, 10 करोडको बिजनेस तपाईँको 10 लाख युनिटमा बाँडेको छ, त्यसपछि तपाईँलाई पब्लिकलाई विभाजन गरिन्छ, 100 रुपियाँ पर किताको तपाईँको बिजनेस छ भनिसकेपछि यो कम्पनी तपाईँको लिस्टिङ भइसकेपछि 2-4 वर्ष 5 वर्षमा यसले काम गर्दै जाँदाखेरि चाहिँ यसले मुनाफा कमाउँदै जान्छ। त्यो मुनाफा कमाइसकेपछि चाहिँ अनि यसले इन्भेस्टर्सहरूलाई, सेयर होल्डर्सहरूलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि सुरुमा चाहिँ हरेक वर्ष डिभिडेन्डको कमाइसकेपछि, कमाउन थालेपछि डिभिडेन्डको रूपमा दिन्छ। डिभिडेन्डको रूपमा दिइसकेपछि डिभिडेन्ड पनि पुरै कमाएको पैसाबाट दिँदैन, सर्टेन रिजर्भमा राख्छ, किनभने भोलिको दिनमा केही समस्या आइपऱ्यो भने त्यसबाट चाहिँ त्यसले ओभरकम गर्न सकोस् भनेर। र यदि फेरि त्यो तपाईँको त्यो रिजर्भ युज भएन भने चाहिँ सेयर होल्डरहरूलाई बोनस सेयरको रूपमा बोनस इस्यु गरेर त्यसले चाहिँ बोनस सेयरहरू दिन्छ। यसरी चाहिँ यो बिजनेस ग्रोथ अनुसार मान्छेहरूलाई लाभ दिने चाहिँ त्यसरी हो, डिभिडेन्ड, बोनस सेयर, राइट सेयरहरू। र क्यापिटल गेन भनेको चाहिँ सेयर प्राइसको फ्लक्चुएसनबाट दोस्रो बजारमा।
र सेयर र सेयर प्राइस भनेको तपाईँले बुझ्नुभयो। अब नेप्से भनेको तपाईँको नेपाल स्टक एक्सचेन्ज, मैले भनिहालेँ अघि नै, एकमात्र स्टक डिलर भन्नुको मतलब सेबन, सेक्युरिटिज बोर्ड अफ नेपाल भनेको हामीले जति पनि धितोपत्रको कारोबार गर्छौँ, जति पनि सेयरको कारोबार गर्छौँ, जति पनि क्यापिटल मार्केट पुँजी बजारको काम गर्छौँ, त्यो चाहिँ हामी सेक्युरिटिज बोर्ड अफ नेपालको अन्तर्गतमा रहेर काम गर्छौँ। नेपालको क्यापिटल मार्केटलाई राइट डिरेक्सनमा गाइड गर्ने एउटा अर्गनाइजेसन हो भनौँ सेक्युरिटिज बोर्ड अफ नेपाल भनेको। र यसमा चाहिने गर्नुपर्ने अथवा इन्भेस्टर्सहरूको हक अधिकारको रक्षा गर्ने, त्यसपछि ल्याउनु पर्ने परिवर्तनहरू प्रविधिका अनुसार त्यो कुराहरू ल्याउने, यो सबै सेबोनको हातमा हुन्छ। र नेप्से भनेको चाहिँ स्टक डिलर हो, त्यसले चाहिँ कारोबार गर्ने हो। र नेप्से इन्डेक्स हामीले सुनिरहेका छौँ। नेप्से इन्डेक्स त हामीलाई थाहा हुन्छ, 1200, 1270, 1660, 1880। अब यो भनेको के हो? नेप्से सिम्पल भाषामा भन्नुपर्दा नेप्से इन्डेक्स भनेको टोटल मार्केटको एभरेज भनौँ, टोटल मार्केटको रिप्रेजेन्टेटिभ भनौँ। मार्केट चाहिँ ओभरअलमा कुन डिरेक्सनमा छ, मार्केट चाहिँ ओभरअलमा कुन स्थितिमा छ भन्ने कुरा चाहिँ नेप्से इन्डेक्सले दिन्छ तपाईँले। अब यो नेप्से इन्डेक्स चाहिँ कसरी क्यालकुलेट गरिन्छ त? यदि तपाईँलाई जिज्ञासा छ भने म त्यो पनि भनिदिन्छु। नेप्से इन्डेक्स भनेको तपाईँको आजको मार्केट क्यापिटलाइजेसन डिभाइडेड बाई तपाईँको यो नेप्से जुन वर्षमा फर्म भएको थियो, पहिला सुरुवात हुँदा त्यो दिनको मार्केट क्यापिटलाइजेसन कति थियो त, हो त्यो चाहिँ इन्टु 100। The ratio of आजको मार्केटको क्यापिटलाइजेसन टु बेस मार्केटको क्यापिटलाइजेसन इन्टु 100 गऱ्यो भने चाहिँ हामीले के पाउँछौँ त? नेप्से इन्डेक्स पाउँछौँ। अब यसरी हामी बुझ्न सक्छौँ यो भनेको एभरेज हो, यो भनेको तपाईँको ओभरअल मार्केटको रिप्रेजेन्टेटिभ हो। र अब अरू कुराहरूमा जाउँ, आइपिओ, इनिसियल पब्लिक अफरिङ भन्छौँ। अब आइपिओमा अघि मैले एउटा कम्पनीको इक्जाम्पल दिएँ तपाईँलाई 10 करोडको, त्यो चाहिँ मैले कस्तो भन्दाखेरि कारोबार गर्ने सुरुवातमै तपाईँको नेप्सेमा लिस्टिङ भएर त्यसपछि बिजनेस गरेको, अथवा यस्तो पनि कम्पनीहरू हुन्छन् जुन चाहिँ पहिलेदेखि कारोबार गर्दै आएको, सर्टेन क्राइटेरिया मिट नभएर त्यो चाहिँ नेप्सेमा लिस्टिङ नभएको हुन्छ। हो, त्यति बेलामा चाहिँ त्यो कम्पनीहरूले विगत 4-5 वर्षदेखि कारोबार गरेको कम्पनीहरूले यदि उनीहरूलाई पुँजी वृद्धि गर्नु पर्यो, यदि उनीहरूलाई पैसाको आवश्यक थप पर्यो भनिसकेपछि उनीहरूले पब्लिकबाट फन्ड रेज गर्नुपर्ने हुन्छ। र पब्लिकबाट फन्ड रेज गर्नको लागि उनीहरूले तपाईँको सेयर बजार मार्फत इनिसियल पब्लिक अफरिङ भन्छौँ, यसरी उनीहरूले पब्लिकलाई चाहिँ सेयर उनीहरूले दिएर आफूले चाहिँ पुँजी वृद्धि गर्ने गर्छ र कम्पनी रन गर्ने गर्छ। यसरी हामीले आइपिओ भनेको यो प्राइमेरी मार्केट हो। अब जाउँ प्राइमेरी मार्केट। प्राइमेरी मार्केट भनेको त्यही तपाईँको प्रथम बजार भन्छौँ। प्रथम बजार भनेको तपाईँको कुनै पनि कम्पनीको हामीले डिम्याट मार्फत आइपिओमा अप्लाई गरेर त्यसको सेयर पाउनु नै त्यो तपाईँको प्रथम बजार अन्तर्गत पर्छ। अब दोस्रो बजार सेकेन्डरी मार्केट भनेको त के हो? यदि तपाईँले आइपिओ मार्फत किन्न त किन्नुभयो कम्पनीको सेयर, अब बेच्नु पर्यो भने तपाईँ दोस्रो बजारमा जानै पर्छ। बेच्नको लागि तपाईँ दोस्रो बजारमा जानै पर्छ। र अब दोस्रो बजारमा गएर कसरी बेच्ने भन्दाखेरि तपाईँ ब्रोकरको मार्फत जानुहुन्छ। नेप्सेले तपाईँको 50-60वटा इनसाइड भ्याली र तपाईँको बाहिर 25-30वटा आउटसाइड भ्याली गरेर 90वटा जति ब्रोकर छुट्याएको छ र ती ब्रोकरहरूकोमा गएर तपाईँले ट्रेडिङ अकाउन्ट खोल्नुपर्ने हुन्छ। ट्रेडिङ अकाउन्ट खोलिसकेपछि तपाईँले त्यो ट्रेडिङ मार्फत आफ्नो डिम्याटमा भएको सेयर बेच्न सक्नुहुन्छ र यो प्रक्रिया चाहिँ तपाईँको सेकेन्डरी मार्केट अन्तर्गत पर्छ, दोस्रो बजार अन्तर्गत पर्दछ। र अब अर्को कुरा छ डिभिडेन्ड। डिभिडेन्ड भनेको के हो? कुनै पनि कम्पनीले आफूले कमाएको मुनाफा, त्यो वर्षमा कमाएको मुनाफा मध्ये सर्टेन पैसा रिजर्भमा राखेर र बाँकी भएको मुनाफा सेयर होल्डरलाई प्रपोर्सनल्ली बाँड्छ र त्यसलाई नै हामीले डिभिडेन्ड भन्छौँ। अब बोनस सेयर भनेको के हो त? डिभिडेन्ड तपाईँको राइट सेयरको रूपमा पनि इस्यु गर्छ अथवा तपाईँको क्यास डिभिडेन्ड पनि दिन्छ। अनि त्यसपछि बोनस सेयर भनेको के हो त? बोनस सेयर भनेको तपाईँको, ल मैले अघि नै भनिहालेँ एउटा कुरा तपाईँलाई, हरेक वर्ष कम्पनीले तपाईँको रिजर्भमा पैसा राख्छ र पहिला पहिला तपाईँको कम्पनीले राखेको रिजर्भमा राखेको पैसा यदि अहिले 2-4 वर्ष 5 वर्ष भइसक्दा पनि त्यो युजमा आएको छैन भने त्यो मुनाफालाई, त्यो प्रफिटलाई त्यो कम्पनीले सेयर होल्डरहरूलाई बोनस इस्यु गरेर बोनसको रूपमा दिन्छ। र यदि त्यो बोनस दिँदाखेरि मान्छेले कुनै पनि लगानी गर्नु पर्दैन। र यदि डिभिडेन्डको केसमा चाहिँ राइट सेयरलाई पनि हामीले डिभिडेन्डको रूपमा लिन्छौँ। राइट सेयर चाहिँ तपाईँको त्यो कम्पनीले आइपिओ जतिमा खुल्लाएको थियो त्यति नै तिर्नु भयो भने तपाईँले राइट सेयर पाउनुहुन्छ। तपाईँले कुनै पनि कम्पनीको ल 100 किता सेयर थियो र तपाईँले 100% राइट सेयर पाउनुभयो भने तपाईँले 100 कितालाई तपाईँले यदि त्यसको आइपिओ 100मा खुलेको थियो भने त्यो तपाईँले 10,000 रुपियाँ तिरेर त्यसको 100 किता राइट सेयर चाहिँ तपाईँले क्लेम गर्न पाउनुहुन्छ। त्यसको मार्केट भ्यालु मानौँ 200 रुपियाँ थियो, 250 रुपियाँ थियो भने त्यसपछि तपाईँले त्यो मार्केट भ्यालुसँग तपाईँले बेच्न पाउनुहुन्छ राइट सेयर लिस्टिङ भइसकेपछि। र राइट सेयर र बोनस सेयर तपाईँको लिस्टिङ हुँदाखेरि चाहिँ बुक क्लोजर हुन्छ, त्यसपछि समायोजन हुन्छ। समायोजन हुन चाहिँ किन जरुरी छ, हल्का चाहिँ तपाईँको तल मार्केट जान्छ, किन भन्दाखेरि चाहिँ राइट सेयर पाइसकेपछि त्यो मेन्टेन गर्नलाई, त्यो प्राइस लेभल मेन्टेन गर्नलाई, त्यो लगानीको भ्यालु मेन्टेन गर्नलाई चाहिँ कम्पनीको तपाईँको सेयर त डाइल्युट भइसकेको हुन्छ, राइट सेयर इस्यु गरेर दिइसकेपछि, अनि भ्यालुलाई मेन्टेन गर्नलाई चाहिँ स्टक प्राइस चाहिँ, सेयर प्राइस चाहिँ घट्ने गर्छ। किन तपाईँको समायोजन हुन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। र अर्कोमा जाउँ डिभेन्चर। डिभेन्चर भनेको के हो? तपाईँलाई थाहा छँदैछ सबैजनालाई, फिक्स्ड डिपोजिट, हामी त सबैजनाको फिक्स्ड डिपोजिट गर्ने बानी छ, ब्याङ्कहरूमा गएर फिक्स्ड डिपोजिट गर्छौँ। र डिभेन्चर भनेको is very close to fixed deposit, तर फिक्स्ड डिपोजिटभन्दा अलिकति माथिको इन्ट्रेस्ट रेट दिएर सर्टेन वर्ष तोकिएर त्यतिमा चाहिँ त्यो तपाईँको म्याच्योर हुने भनेर तोकिएको हुन्छ। एफडी पनि त्यही नै हो, वर्ष, 2 वर्ष, 3 वर्ष, 6 महिना त्यो अनुसार हुन्छ। र डिभेन्चरमा चाहिँ के हुन्छ भन्दाखेरि डिभेन्चर चाहिँ सेयरमा लिस्टिङ हुन्छ, दोस्रो बजारमा लिस्टिङ हुन्छ। त्यो भइसकेपछि तपाईँले जति बेला मन लाग्यो किनबेच गर्न सक्नुहुन्छ चलिरहेको रेटमा। भनिसकेपछि तपाईँले त्यो टाइम चाहिँ कुर्नु, म्याच्योर हुने टाइम चाहिँ कुर्नु परेन। र यसमा चाहिँ तपाईँको जेनरली 0.5, 1%, 1.5%सम्म तपाईँले एफडीभन्दा अलिकति माथि रिटर्न पनि पाउन सक्नुहुन्छ। र अर्को जाउँ blue chip companies. Blue chip companies भनेको कस्तो कम्पनीहरू हो त? ब्लु चिप कम्पनीहरू भनेको कस्तो कम्पनीहरू भन्दाखेरि मार्केटमा पहिल्यैदेखि नै एकदमै राम्रो प्रफिटमा भइरहेको, एकदमै राम्रो रिटर्न दिइराखेको कम्पनीहरू, जो चाहिँ इन्भेस्टर्सहरूको पैसालाई चाहिँ बढी केयर गर्छ, तिनीहरूसँग चाहिँ बढी इन्टरेक्ट गर्छ, जसलाई चाहिँ हामीले सेफ साइड भन्छौँ, राम्रो रिटर्न पनि दिने अनि त्यसपछि इन्भेस्टर्सहरूलाई पनि राम्ररी इन्टरेक्ट गर्ने, त्यस्तो खालको कम्पनीहरूलाई चाहिँ हामीले ब्लु चिप कम्पनी भन्छौँ। जो चाहिँ सेफ इन्भेस्ट गर्न चाहनुहुन्छ, रिस्क लिन चाहनुहुन्न अलि बढी, त्यस्तो मान्छेहरूले चाहिँ ब्लु चिप कम्पनीमा इन्भेस्ट गर्दा हुन्छ। यसले अब तपाईँले चाहिँ अब कोही मान्छे एग्रेसिभ इन्भेस्टर्स हुनुहुन्छ भने चाहिँ ग्रोइङ फेजको कम्पनीहरूमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ रिटर्न अझ बढी पाउन सक्नुहुन्छ ब्लु चिप कम्पनीजहरूभन्दा, तर त्यसमा रिस्क पनि बढी इन्भल्भ भएको हुन्छ। अब ब्लु चिप कम्पनीजहरू भनेर त हामी सबैलाई थाहा भइहाल्छ। त्यो भइसकेपछि त्यसको सेयर प्राइस अलिकति माथि हुनै हुन्छ पहिलेदेखिबाट, किनभने सबैले चिनेर त्यसमा इन्भेस्ट गरिसकेका हुन्छन्, त्यसमा अलिकति बढी डिमान्ड यसै नै भइरहेको हुन्छ अरूभन्दा। हो, त्यो भइसकेपछि त्यसले तपाईँको कन्सिस्टेन्टली रूपमा प्रफिट दिन्छ। जसले चाहिँ कन्सिस्टेन्टली लङ टर्म होल्ड गर्न चाहन्छ उहाँले चाहिँ ब्लु चिप कम्पनीजहरू राम्रो हुन्छ। र जो चाहिँ एग्रेसिभ इन्भेस्टर्सहरू हुनुहुन्छ, अलिकति भए पनि म छोटो समयमा, थोरै भए पनि छोटो समयमा उ गर्छु भन्ने, अलिकति रिटर्न बढी चाहन्छु भन्ने सोच्नुहुन्छ भने उहाँहरूले चाहिँ ग्रोइङ फेजको कम्पनीहरूमा चाहिँ इन्भेस्टर्स गर्नु भने रिस्क पनि बढी हुन्छ, रिटर्न पनि बढी हुन्छ, हाई रिस्क हाई रिवार्ड। अब अर्को कुरा गरौँ। अब हामीले dividend, bonus share, right share, blue chip कम्पनीजहरू सबै कुराको बारेमा डिस्कस गरौँ। अब सेयर मार्केटमा रिस्क र रिवार्ड चाहिँ कसरी हुन्छ त? हरेक कम्पनीहरूमा रिस्क हुन्छ। ल मानौँ कम्पनी चलेन, कम्पनीको सेल्स भएन, कम्पनीको राम्रो ग्रोथ भएन भने त्यसमा रिस्क हुन्छ। कम्पनीले प्रफिट कमाउन सकेन भने तपाईँ पनि त्यसमा तपाईँले लस बुक गर्नुपर्ने हुन्छ। किनभने सेयर भनेको त यस्तो चिज हो, तपाईँले एउटा बिजनेस किने बराबर हो क्या। त्यो भनेको तपाईँले बिजनेसको एउटा सर्टेन पार्ट किन्नु बराबर हो। त्यो भनेको तपाईँको त्यो जतिसुकै पार्ट अरूले होल्ड गरोस्, प्रपोर्सनमा उति नै तपाईँले रिस्क इन्भल्भ गर्नुभएको हुन्छ अनि रिटर्न पनि उति नै पाउनुहुन्छ प्रपोर्सनमा। हो, त्यो भइसकेपछि रिस्क र रिवार्ड चाहिँ त्यसरी इन्भल्भ हुन्छ। त्यही भएर कम्पनी राम्रो चुज गरेर इन्भेस्ट गर्नु जरुरी छ सेयर मार्केटमा। अब सेयर मार्केटको बारेमा हामीले लेभल 1 बराबरको अथवा बेसिक टर्मिनोलोजिज र कसरी कारोबार हुन्छ भन्ने कुरा बुझ्यौँ।
सेबन भन्ने नि बुझ्यौँ, नेप्से भन्ने नि बुझ्यौँ, कसरी कम्पनीहरू लिस्टिङ हुन्छ, लिस्टिङ भइसकेपछि कसरी फन्ड रेज गर्छ, अनि त्यसपछि त्यो कम्पनीहरूको आइपिओ कसरी मार्फत आउँछ, अनि त्यसपछि यी कम्पनीहरूको इन्फर्मेसन चाहिँ हामीले न्युज पोर्टल, हाम्रो सेयर बजारको न्युज पोर्टल अथवा वेबसाइटहरू छ तपाईँको मेरो लगानी.com, सेयर संसार.com, नेपाली पैसा.com हो, तिनीहरूबाट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। हो, मैले चाहिँ यो किन भिडियो बनाएँ भन्दाखेरि कति मान्छेहरू डाइरेक्ट त्यो वेबसाइटमा जाँदाखेरि यस्तो टर्महरू बुझ्नुहुन्न, त्यस्तो टर्महरू नबुझ्दाखेरि अब यो तपाईँको नर्मल्ली नेपालमा रिसर्च गर्दाखेरि रिसोर्सेसहरू पनि त्यति धेरै छैन, त्यो भइसकेपछि चाहिँ अलिकति गाह्रो हुन्छ नयाँ इन्भेस्टर्सलाई। त्यही भएर मैले उहाँहरूलाई फोकस गरेर यो भिडियो बनाएको हो। र त्यति भइसकेपछि अब आइपिओ, राइट सेयर, बोनस सेयरहरू सबै बुझिसक्नुभयो। अब यो मैले एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट भन्नु छ, मलाई चाहिँ सोधिराख्नुहुन्छ धेरैजनाले कुन कम्पनी मैले लगानी गर्दा ठिक हुन्छ, which one is better, either EBL, Everest Bank Limited or Nabil भनेर क्वेसन मार्क, क्वेसन मार्क। तपाईँले आफूमा लगानी गर्नुहोस्, किनभने आफूमा लगानी गर्नु भनेको तपाईँको रिस्क फ्री इन्भेस्टमेन्ट हुन्छ। किन भन्दाखेरि तपाईँले सर्टेन पैसा, सर्टेन टाइम तपाईँले आफूमा लगानी गर्नुभयो भने, तपाईँले सेयर बजारको ज्ञान मजाले बुझ्नुभयो भने, तपाईँले फन्डामेन्टल एनालाइसिस गर्नु पऱ्यो भने, गर्न सिक्नुभयो भने तपाईँले कसैलाई पनि मैले आज कुन कम्पनी किनौँ, भोलि कुन कम्पनी किन्दा राम्रो हुन्छ, कुन कम्पनीको वित्तीय विवरण राम्रो छ भनेर सोध्नुपर्ने हुँदैन। तपाईँले आफै कम्पनी चुज गर्न सक्नुहुन्छ। त्यही भएर सबैभन्दा सुरुमा इन्भेस्ट इन your self भनेर भन्ने गरिन्छ। अब यसपछि म तपाईँलाई एकचोटि फेरि तपाईँलाई process and execution of buying and selling of स्टक्सको बारेमा भन्छु। भन्नुको मतलब तपाईँले सेयर बजारमा सेयरहरू कसरी किनबेच गर्ने त भन्ने कुराहरूको बारेमा एकचोटि अझ राम्ररी भनिदिन्छु। अब यति भइसकेपछि तपाईँले टर्मिनोलोजिजहरू मजाले बुझ्नुभयो, तपाईँले बेसिक कुराहरू मजाले बुझ्नुभयो र अब चाहिँ के भन्छु भन्दाखेरि तपाईँले आफ्नो ब्याङ्क अकाउन्ट खोल्नु भएको छ, त्यसमा तपाईँले प्रथम बजार प्राइमेरी मार्केटमा आइपिओमा तपाईँले लगानी गरिराख्नु भएको छ डिम्याट मार्फत। डिम्याट अकाउन्ट तपाईँको डिम्याट अकाउन्ट, त्यसपछि तपाईँले मेरो सेयरको अनलाइन लगइन र युजर नेम र पासवर्ड पनि लिनुभएको छ। त्यसैबाट तपाईँले आइपिओ भर्नुहुन्छ, आइपिओ परेपछि तपाईँको डिम्याटमा आउँछ। हो, त्यही हो तपाईँको प्रथम बजारको कारोबार। त्यतिसम्म तपाईँले गर्नुभएको छ भने अब दोस्रो बजारमा के गर्ने? दोस्रो बजारमा प्रवेश गर्नको लागि सबैभन्दा सुरुमा तपाईँले ब्रोकरहरूकोमा, कुनै पनि एउटा ब्रोकरकोमा गएर तपाईँले ट्रेडिङ अकाउन्ट बनाउनको लागि फर्म भर्नुहोस्। फर्म भरिसकेपछि तपाईँले 2-3 दिनमा तपाईँको ट्रेडिङ अकाउन्ट खुल्छ। तपाईँको आफ्नो डिटेल्स दिइसकेपछि ट्रेडिङ अकाउन्ट खोलिसकेपछि तपाईँले त्यो ब्रोकरहरू मार्फत अथवा अनलाइन ट्रेडिङ मार्फत तपाईँले अर्डर दिन सक्नुहुन्छ। तपाईँले कुन कम्पनीको कति किता सेयर कुन प्राइसमा अथवा कुन कतिदेखि कति प्राइस रेन्जमा अन्डर भ्यालुड भएको बेलामा तपाईँले किन्न चाहनुहुन्छ भने तपाईँले अझ कम प्राइसमा तपाईँले किन्न चाहनुहुन्छ, त्यति बेला तपाईँको सक्सेस पनि नहुन सक्छ। किन भन्दाखेरि त्यति बेला तपाईँले धेरैचोटि अर्डर दिनुपर्ने हुनसक्छ, किनभने तपाईँले सस्तोमा खोजिराख्नु भएको छ, बेच्नेहरूले पनि त्यति सस्तोमा त बेच्न खोज्दैनन्। र तपाईँले अनि त्यसपछि किनिसक्नुभयो, किनिसकेपछि अब तपाईँले केही समय त होल्ड गर्नुहुन्छ, किनभने तपाईँले लङ टर्म प्रफिट बुक गर्नको लागि तपाईँले सेयर किन्नु भएको छ। त्यसपछि तपाईँले होल्ड गर्नुहुन्छ, होल्ड गरिसकेपछि ल मानौँ एउटा रेसिस्टेन्स आयो, एउटा जोन आयो, सेलरहरूको जोन आइसकेपछि ल तपाईँलाई यो बाटो चाहिँ प्राइस चाहिँ झर्न सक्छ है भन्ने जस्तो लाग्छ भने त्यति बेलामा चाहिँ तपाईँले पुरै बेच्नुपर्छ भन्ने पनि हुँदैन। तपाईँले ल मानौँ मलाई 30% सेयर बेच्नु मन लाग्यो भने तपाईँले 30% सेयर बेच्न सक्नुहुन्छ। अब तपाईँले 100 कितामा 30 किता सेयर म बेच्न चाहन्छु भन्नुभयो भने 30 किता सेयर तपाईँले त्यति बेला म 30 किता सेयर यो कम्पनीको मेरो 30 किता सेयर यो प्राइसदेखि यो प्राइसको रेन्जमा अथवा यो प्राइसमा यति दिनसम्ममा आज अथवा आजदेखि भोलिसम्ममा म बेच्न चाहन्छु भने तपाईँले अर्डर दिनुभयो भने यदि तपाईँको प्राइस म्याच भयो, यदि तपाईँहरू बायरहरू आयो भने तपाईँको त्यति बेला ट्रेड एक्जिक्युट हुन्छ, तपाईँले त्यसरी सक्सेस सेयर कारोबार सक्सेस हुन्छ। र अब तपाईँले फेरि ल मानौँ त्योबाट अलिकति उछिनेर माथि गयो, अब चाहिँ म सबै खाली गर्न चाहन्छु भने बाँकी सबै तपाईँको 70% सेयर यति किता सेयर म यति प्राइसदेखि यति प्राइसको रेन्जमा अथवा यति प्राइसमा म बेच्न चाहन्छु भने तपाईँले अर्डर दिनुभयो भने अनि त्यसपछि तपाईँको सेयर बिक्री हुन्छ। अनि हो त्यसरी तपाईँको अब किन्ने बेलामा चाहिँ तपाईँले के गर्नु पर्यो त, यदि तपाईँले सेयर किन्नु भएको छ भने अर्डर दिएको 2 दिनपछि एक दुई दिनसम्ममा तपाईँ ब्रोकरको खातामा गएर आफ्नो डिटेल्स हालेर ब्रोकरमा तपाईँले कति किता बराबरको कति प्राइसको सेयर किन्नु भएको छ त्यो चाहिँ तपाईँले डिपोजिट गरिदिनु पर्ने हुन्छ। अब तपाईँले सेयर बेचिसक्नु भएको छ भने तपाईँको 3 देखि 4 दिन 5 दिनसम्ममा तपाईँले ब्रोकरबाट चेक बनेर आउँछ। अनि त्यसपछि तपाईँले त्यसरी चेक साटेर पैसा लिन सक्नुहुन्छ। यसरी तपाईँको सेकेन्ड्री मार्केटमा ट्रेड सक्सेसफुल हुन्छ। र अब तपाईँले कम्पनी के अरे तपाईँले यो कारोबार कसरी गर्ने नर्मल टर्मिनोलोजिस पनि बुझिसक्नु। र अब कम्पनी चाहिँ कसरी चुज गर्ने भन्दाखेरि मैले पहिला एउटा भिडियो बनाएको छु फन्डामेन्टल एनालाइसिसको बारेमा। त्यसमा चाहिँ मैले कम्पनीको वित्तीय विवरण कसरी चिन्ने, कम्पनी फाइनेन्सियली कतिको स्ट्रङ छ भन्ने कुरा चिन्ने, त्यसको फन्डामेन्टल चाहिँ कसरी एनालाइसिस गर्ने भन्दाखेरि त्यो कम्पनीको ग्रोथ कस्तो छ, त्यो कम्पनीले कतिको प्रफिट कमाइरहेछ, प्रफिटको ग्रोथ कस्तो छ, त्यो कम्पनीसँग रिजर्भमा क्यास कति छ, विभिन्न कुराहरू एनालाइज गर्न मैले सिकाएको छु। त्यो कम्पनीको ब्यालेन्स सिट स्टडी गर्न मैले सिकाएको छु। र त्यति हेरिसकेपछि तपाईँले मलाई लाग्छ यो भिडियो र यसपछि नछुटाइकन त्यो भिडियो हेर्नु होला, किनभने यो भिडियो मात्र हेर्नु भने अधुरो हुन्छ। किन भन्दाखेरि यो भिडियो मात्र हेर्नु भने तपाईँले फेरि अरू मान्छेलाई गएर सोध्नुपर्छ मैले कुन कम्पनीमा लगानी गरौँ भनेर। तर यो पछि तपाईँले त्यो भिडियो हेर्नुभयो भने तपाईँले कसैलाई पनि मैले कुन कम्पनीमा लगानी गरौँ भनेर सोध्नु पर्दैन। र यो भनेको लेभल 1 को basic of stock market, basics of stock market भयो लेभल 1 को। अब लेभल 2 मा चाहिँ मैले कस्तो कुराहरू इन्क्लुड गर्छु भन्दाखेरि तपाईँको नेप्से इन्डेक्स सँगसँगै तपाईँले सुन्नुभएको हुनसक्छ sensitive index, float index, mutual fund भनेको के हो, मार्केट मेकर, इन्साइडर ट्रेडिङ हैन, यस्ता कुराहरू चाहिँ मैले त्यसमा फोकस गर्छु। अब तपाईँले ती कुराहरू नजान्दैमा तपाईँले सेयर बजारमा कारोबार गर्न सक्नुहुन्छ। तपाईँले सेयर बजारमा कारोबार गरेर मुनाफा लिनको लागि आवश्यक पर्ने चिजहरू मैले मजाले भनिदिएको छु। र यति भइसकेपछि तपाईँले यो level 1 basics of stock market यो मजाले बुझ्नुहोस्। मेरो भिडियो मात्र होइन, अरू रिसर्च गर्नुहोस्। तपाईँको नेप्सेको तपाईँको अफिसियल वेबसाइटमा, एजुकेसन पोर्टलमा पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, विभिन्न इन्फर्मेसनहरू दिइसकेको छ। अलिकति नेपालमा रिसोर्सेसहरू कम छ, तर बाहिरको कुराहरू पनि तपाईँले बुझेर यसमा लागू गर्न सक्नुहुन्छ। र यति कुरा बुझेर अनि त्यसपछि यो कसरी कारोबार एक्जिक्युट गर्न सकिन्छ भन्ने कुरा बुझेर त्यसपछि कम्पनी कसरी चुज गर्ने भनेर कम्पनीलाई कसरी स्टडी गर्ने भनेर तपाईँले बुझ्नुभयो भने अनि त्यसपछि तपाईँले सेयर बजारमा लगानी गरेर राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। मेरो आजको उद्देश्य के थियो भने जो व्यक्ति जो सेयर बजारमा कारोबार गर्नु भएको छैन, अहिलेसम्म आइपिओमा पनि कारोबार गर्नु भएको छैन, उहाँले चाहिँ कतैबाट सेयरमा कारोबार गर्दा मुनाफा हुन्छ भन्ने कुरा सुन्नु भएको थियो भने उहाँहरूलाई चाहिँ यो भिडियो र मैले लिङ्क गरेको भिडियो फन्डामेन्टल एनालाइसिस भिडियो हेरिसकेपछि उहाँले चाहिँ राम्रो कम्पनी चुज गरेर राम्रो मुनाफा कमाउन सक्नुहोस् भन्ने इच्छाका साथ मैले यो भिडियो बनाएको हुँ। र अब चाँडै नै लेभल 2 को बेसिक्स अफ स्टक मार्केट र टेक्निकल एनालाइसिस, कम्पनीहरूको तपाईँको ठ्याक्क कति बेला एन्ट्री गर्ने, कति बेला एक्जिट गर्ने भन्ने, त्यो तपाईँको डिमान्ड र सप्लाई जोन भने नि मैले हो, त्यो चाहिँ कसरी पत्ता लगाउने भन्ने कुराहरूलाई चाहिँ मैले फोकस गरेर भिडियोहरू ल्याउने नै छु चाँडै नै। र आजको लागि यहीँ नै बिदा हुन्छु।